सामान सबै प्याक भयो है हाम्रो।
Did why, Mommy?
भ्याकेसनमा अब जाने हामी नि।
Why you wearing fake shoes? No, why you wearing fake?
है मेरो बारीहरूमा केही केही छैन
Mommy, why you wearing fake chappal?
यतो यतो भइरहेछ, पछि आउँदा कस्तो हुने हो, मलाई साह्रै माया लागिरहेछ।
Mommy, Mommy, why you, Mommy, why you wearing fake chappal?
हजुर। म हेर, यो पनि यस्तो मजाले भइरहेछ नि। आउँदा त मरिराखेको हुने होला नि हौ, के गर्नु। ए मेरो गाडी पनि एक्लै हुने भयो। भ्याकेसनमा लाग्यो कति दिनको लागि। ल सामान सबै प्याक भयो है हाम्रो। लु हाङसाम, कसको गाडीमा जाने, ड्याडीको गाडीमा कि मम्मीको गाडीमा?
What? Daddy go, Daddy.
ड्याडीको गाडीमा?
Yeah.
Why?
Because I like your new, I like the shirt.
You like brand new?
Yeah.
बाबा अनि सुज लाउनु पर्ने त अनि किन अनि त्यो लगाएको?
Forget.
You forget?
Yeah.
ल हामी चाहिँ लामो भ्याकेसनमा जाँदैछौँ है, लामो भ्याकेसनमा जाँदैछौँ। ल है सबै प्याक भइसक्यो है।
ल यहीँ राखिदिउँ कि अगाडि राखिदिउँ।
ल प्याकिङ भएको अब?
अब।
ल अब भ्याकेसनमा लाग्यो, भ्याकेसनमा लाग्यो। लु।
What, mommy? I want to hug you, mommy.
You want to hug me?
Yeah.
Okay, thanks.
What?
Me too. लु हग गरौँ, लु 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 आऊ। You want to hug me? लु।
Yeah. Hey, hey, you kiss me?
No.
ल हो मागे सेवारो ल।
मागे सेवारो हाम्रो भाइ, हाम्रो के अरे यात्रा चाहिँ शुभ रहोस्।
Makitano. Oh, you.
ए मेरो फुलहरू ल यसलाई अब मर्छ होला पानी नलगाएर।
अब iPad you have to put it down.
ए भ्याकेसनमा लाग्यो भनेर नाच्दै खुसी हुँदै रमाउँदै रमाउँदै एउटा फ्लाइट त सकुशल नै पुग्यो होइन। अर्को फ्लाइटमा पुगेपछि त फ्लाइटै क्यान्सल छ भन्छ। अब भोलि पनि हुन्छ कि हुँदैन भन्छ। ओ my God, हामी त अनि कति धेरै टेन्सन भयो, यति धेरै खुसी भएको एकैछिनमा खस्राक्कै भइयो क्या। अनि त्यहाँदेखि जहाँ टिकट काटेको त्यहाँ कल गरेर सोद्धा फेरि उनीहरूले फ्लाइट क्यान्सल देखाएकै छैन भन्छ। एयरपोर्टमा चाहिँ फ्लाइट क्यान्सल छ भन्छ। सुरुकै फ्लाइट ढिलो भएर राति पुग्यो। अनि यता कल गर्दा उता कल गर्दा अनि हामी त एयरपोर्टमा अलपत्र पऱ्यौँ भनेर भनेको, त्यहाँनिर हेल्प सेन्टरमा जा, त्यहीँ केही गर्न सक्छ भनेर भन्यो। त्यहाँ गएको उनीहरू पनि राति भएर घर गइसकेको रहेछ। अनि उनीहरूलाई पर्खेर अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि उनीहरू छिटै आउँछ अरे, आइसकेपछि अनि भयो भने चाहिँ होटेल मिलाइदिने कुरा गरिरहेको छ। होटेल मिलेन भने त आज रातभरि भोलि दिनभरि भोलिको रातिको 10:45को मात्रै फ्लाइट छ अरे, त्यही पनि मेक स्योर छैन होइन। अनि त्यत्रो रातभरि दिनभरि एयरपोर्टमा के गरेर बस्ने? आम्मामा, अनि हामीलाई यति धेरै खुसी हुँदै हुँदै हाँस्दै हाँस्दै रमाउँदै रमाउँदै हिँडेको, यहाँनिर आइसकेपछि त सबै खस्राक्कै भयो क्या। बा घर पो फर्किनु पर्ने हो कि भन्ने पनि भयो। अनि अहिले चाहिँ हामी चाहिँ त्यही हेल्प सेन्टरको मान्छेलाई पर्खेर बसेको। होटेल मिले त हुन्थ्यो नि, अब नत्र त मिलेन भने त आज रातभरि भोलि दिनभरि के गरेर बस्ने होला